राजनीतिज्ञ।
हजुर।
अब यो दुई तिहाई नजिकको बहुमत धेरैले टिकाउन सकेनन्, तपाईँहरूले पनि टिकाउन सक्नु भएन। अहिलेको यो दुई पात्रको एकता लामै जान्छ होला नि, होइन?
अब
दुई दलको एकता त नटिक्दो रहेछ।
अब हामी सबै परिस्थितिका दास हौँ। अहिलेको परिस्थितिमा यो विभाजन हुने फेरि टुक्रिने गर्नु हुँदैन, किनकि मुलुकमा ठुलो दुर्भाग्य हुन्छ, मुलुकले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछन्। त्यसकारण चाहिँ उहाँहरू एक बार यो 5 वर्ष चलाउनै पर्छ र मुलुकलाई एउटा नयाँ निकास दिनुपर्छ। नेपाली जनताको चाहना चाहिँ मुलुकलाई नयाँ निकास दिने कुरा हो, त्यसमा चाहिँ उहाँहरूले कमी गर्न पनि हुँदैन र त्यसमा हामी प्रतिपक्षले पनि मुलुकको भोलिको चाहिँ भविष्यको निम्ति आफ्नो सहयोग पनि दिनुपर्छ। त्यसकारण चाहिँ म अहिले केही भन्न सक्दिनँ, तर चाहिँ उहाँहरू एक भएर यो 5 वर्ष यो मुलुकको शासन सत्ता सञ्चालन गर्ने र मुलुकलाई समृद्ध मुलुक बनाउने र मुलुकलाई एउटा भ्रष्टाचार चाहिँ सुशासनमा चाहिँ लगेर भ्रष्टाचार मुक्त र सुशासनको देश र संसारको विकसित मुलुकको दाँजोमा पुग्ने काम चाहिँ उहाँहरूले गर्नुपर्छ। र एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, नेपालमा
तपाईँहरूले गरे जस्तो गल्ती चाहिँ उहाँहरूले।
अब।